ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल पुस 18 गते बुधबार, तदनुसार 3 जनवरी 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबाको बनेर बाबाको नाम प्रख्यात गर। सम्पूर्ण पवित्र बनेपछि नाम प्रख्यात हुनेछ। तिमी सम्पूर्ण मिठो पनि बन्नु छ। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि बाबाको बनेर बाबाको नाम प्रख्यात गर्नु छ। सम्पूर्ण पवित्र बनेपछि नै बाबाको नाम हामीले प्रख्यात गर्न सक्नेछौँ। त्यसैले बाबा भन्नुहुन्छ पवित्र बन्नु छ, साथै सम्पूर्ण मिठो पनि बन्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ, सङ्गम युगमा तिमी बच्चाहरूलाई कुन चाहिँ एउटा फिक्र छ जुन सत्ययुगमा हुँदैन? सङ्गम युगमा तिमी बच्चाहरूलाई कुन चाहिँ एउटा फिक्र छ जुन सत्ययुगमा हुँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा तिमीलाई पावन बन्ने नै फिक्र छ। बाबाले तिमी बच्चाहरूलाई अरू सबै कुराबाट बेफिक्र बनाउनु भएको छ। तिमीले पुरुषार्थ गर्छौ यो पुरानो शरीर खुसी खुसीसँग छुटोस्। तिमीलाई थाहा छ पुरानो वस्त्र उतारेर नयाँ लगाउनेछौ। हरेक बच्चाले आफ्नो दिलसँग सोध्नु छ, म कति खुसी रहन्छु, मैले बाबालाई कति याद गर्छु। बाबा यसरी हामी बच्चाहरूलाई आज प्रश्नोत्तरमा भन्नुहुन्छ कि सङ्गम युगमा बच्चाहरूलाई एउटै फिक्र रहन्छ कि कसरी पावन बन्ने भनेर। बाबा भन्नुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई त अरू सबै कुराबाट बेफिक्र बनाउनु भएको छ, तर हामी बच्चाहरू त्यो पुरुषार्थ गरिरहेको छौँ कि पुरानो शरीरलाई खुसी खुसी साथ हामीले छोड्न सकौँ, पुरानो वस्त्रलाई उतारेर नै हामी नयाँ लगाउनेछौँ। त यो शरीर रूपी वस्त्रलाई उतार्नको लागि सबैभन्दा पहिला त बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे पवित्र बन, आत्मालाई सतोप्रधान बनाऊ। त हरेक बच्चाको आफ्नो मनमा यो प्रश्न उठोस् कि कति म आत्मा खुसी रहन्छु त, बाबालाई कति हामीले याद गरिरहेको छौँ त, यसरी आफैले आफैलाई सोध्नु छ। ओम शान्ति। मीठे मीठे सिकिलदे बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ। पढाउनु पनि हुन्छ, सम्झाउनु पनि हुन्छ। पढाउनुहुन्छ रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य अनि सम्झाउनुहुन्छ सर्वगुण सम्पन्न बन्न, दैवी गुण धारण गर्न। बाबा हामी बच्चाहरूलाई पढाउनुहुन्छ कि रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य के हो त भनेर। साथसाथै बच्चाहरूलाई प्यारले सम्झाउनुहुन्छ कि बच्चे सर्वगुण सम्पन्न पनि बन्नु छ, दैवी गुण पनि धारण गर्नु छ। याद गर्दा गर्दै तिमी सत्वप्रधान बन्छौ। तिमीलाई थाहा छ यस समयमा यो सृष्टि तमो प्रधान छ। सृष्टि सतोप्रधान थियो जुन अहिले 5000 वर्षमा तमो प्रधान बनेको छ। यो हो पुरानो दुनियाँ, सबैको लागि भन्नुहुन्छ नि। यो नयाँ दुनियाँमा थियो वा शान्तिधाममा थियो? बाबाले आत्माहरूलाई नै सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमीहरू सतोप्रधान अवश्य बन्नु छ, बाबाबाट वर्षा अवश्य लिनु छ। म आफ्नो पितालाई अवश्य याद गर्नु छ। लौकिक बच्चाहरूले पनि याद गर्छन्, जति ठुला हुँदै जान्छन् त्यति हदको वर्षाको हकदार हुँदै जान्छन्। तिमीहरू हौ बेहदको बाबाका सन्तान। तिमीहरूले बाबाबाट बेहदको वर्षा लिनु छ। अब भक्ति आदि गर्ने आवश्यकता छैन।
बाबा भन्नुहुन्छ मेहनत जुन भक्तिमा गर्दै आयौँ त्यसको फल दिन बाबा आउनु भएको छ। त्यसैले अब बाबालाई पाएर बाबाबाट बेहदको वर्षा लिनु छ, त्यसको लागि पुरुषार्थ गर्नु छ। अब भक्ति गर्ने पनि आवश्यकता छैन बच्चाहरूलाई त। यो त बच्चाहरूले बुझेका छौ, यो विश्वविद्यालय हो, यहाँ सबै मनुष्य मात्रले पढ्नु छ, बेहदको बुद्धि धारण गर्नु छ। अब यो पुरानो दुनियाँ परिवर्तन हुनु छ। जो अहिले तमो प्रधान छन् उनीहरू सतो प्रधान हुन्छन्। बच्चाहरूले जानेका छौ यस समयमा हामी बेहदको बाबाबाट बेहद सुखको वर्षा पाइरहेका छौँ। अब हामी एक रुहानी बाबाको मतमा नै चल्नु छ। यस रुहानी यादको यात्राबाट नै तिम्रो आत्मा सतो प्रधान बन्दै जान्छ, फेरि सतो प्रधान दुनियाँमा जानु छ। यस रुहानी यादको यात्राबाट नै तिम्रो आत्मा सतो प्रधान बन्दै जान्छ, फेरि सतो प्रधान दुनियाँमा जानु छ। तिम्रो समझमा आउँछ हामी ब्राह्मण हौँ, हामी बाबाको बनेका छौँ, पढाइ पढिरहेका छौँ र पढ्नुलाई नै ज्ञान भनिन्छ, भक्ति अलग हो। यसरी बाबा हामी बच्चाहरूलाई ज्ञान र भक्तिमा अन्तर बताउँदै हुनुहुन्छ कि हामीले बाबाबाट आदि मध्य अन्त्यको ज्ञानलाई पढिरहेको छौँ पढाइको रूपमा भने यसलाई नै भनिन्छ सच्चा ज्ञान। बाँकी भक्ति अलग चिज हो। तिमी ब्राह्मणहरूलाई बाबाले ज्ञान सुनाउनुहुन्छ, अरू कसैलाई यो ज्ञानको बारेमा थाहा छैन, उनीहरूले यो जान्दैनन्। ज्ञान सागर बाबा जो शिक्षक पनि हुनुहुन्छ उहाँले कसरी पढाउनुहुन्छ। बाबाले टपिक त धेरै सम्झाइरहनुहुन्छ। नम्बर 1 कुरा हो बाबाको बनेर बाबाको नाम प्रसिद्ध गर्नु, सम्पूर्ण पवित्र बन्नु, सम्पूर्ण मिठो पनि बन्नु छ, अवस्थालाई अति मिठो पनि बनाउनु छ। यो हो नै ईश्वरीय विद्या। भगवान बसेर पढाउनुहुन्छ, उहाँ सर्वोच्च बाबालाई याद गर्नु छ। यो हो सेकेन्डको कुरा। आफूलाई आत्मा सम्झ। तिमीलाई थाहा छ हामी आत्माहरू शान्तिधाममा निवास गर्छौँ, फेरि यहाँ आउँछौँ पाठ खेल्न, पुनर्जन्ममा आइ नै रहन्छौँ। नम्बरवार 84 जन्मको पाठ हामीले अहिले पुरा गरेका छौँ। यस पढाइलाई पनि बुझ्नु छ, पाठलाई पनि बुझ्नु छ। ड्रामाको रहस्य पनि बुद्धिमा छ। जान्दछौ यो हाम्रो अन्तिम जन्म हो। यस जन्ममा बाबा मिल्नु भएको छ। जब हामीले 84 जन्म पुरा गर्छौँ तब पुरानो दुनियाँ परिवर्तन हुन्छ। तिमीले यस बेहदको ड्रामालाई, 84 जन्मलाई र यस पढाइलाई जान्दछौ। 84 जन्म लिँदा लिँदा अब अन्त्यमा आइपुगेका छौ। अहिले पढिरहेका छौ, फेरि नयाँ दुनियाँमा जान्छौ, नयाँ नयाँ आइरहन्छन्। केही न केही निश्चय भइ नै रहन्छ। कोही त यस पढाइमा लागिहाल्छन्। बुद्धिमा हुन्छ हामी सतोप्रधान पवित्र बनिरहेका छौँ। पढाइ पढ्न थाल्न साथ बुद्धिमा आउँछ कि हामी त यस पढाइबाट, बाबाको यादबाट सतोप्रधान पवित्र बनिरहेका छौँ। हामी पवित्र बन्दा बन्दै उन्नति गरिरहनेछौँ। बाबाले सम्झाउनु भएको छ, तिमीले जति याद गर्छौ त्यति तिम्रो आत्मा पवित्र बन्दै जान्छ। बाबा भन्नुहुन्छ कि बच्चाहरूको बुद्धिमा सारा ड्रामा बसेको छ, यो पनि जानेका छौ। यस दुनियाँको तिमीले सबै कुरा छोडेर आएका छौ। जे यी आँखाहरूबाट देख्छौ त्यसलाई देख्नु छैन। यो सबै खत्तम हुनेवाला छ। अहिले तिम्रो अन्तिम जन्म हो। अरू कसैले पनि यो बेहदको ड्रामालाई जान्दैनन्। तिमीले अहिले सारा चक्रलाई जान्दछौ।
बाबा आउनुभएको छ अब तिमीलाई तमो प्रधानबाट सतो प्रधान बनाउन। जसरी त्यो परीक्षा 12 महिनापछि लिइन्छ, तिम्रो यादको यात्रा पनि अहिले पूरा भएको छैन। अहिले धेर थोर याद रहन्छ, फेरि पक्का भएपछि केही पनि याद आउने छैन। दुनियाँको कुराहरू धेर थोर याद त रहिरहन्छ, तर अन्त्यमा जब कर्मातीत अवस्थालाई प्राप्त गर्छौँ, पक्का बन्दै जान्छौँ हामी बच्चाहरू, त्यति नै बाबा भन्नुहुन्छ दुनियाँको केही पनि याद आउने छैन। आत्मा एकदम अशरीरी आउँछ, अशरीरी जानु छ। तिमीले सारा सृष्टिको मनुष्य मात्रको पार्टलाई जान्दछौ। धेरै मनुष्यहरू बढ्दै जान्छन्, करोडौं भएका छन्। सत्ययुगमा त हामी धेरै कम हुनेछौँ। पुनर्जन्म लिँदा लिँदा अरू धर्मका मठ पन्थ शाखा प्रशाखा बढ्दा बढ्दा वृक्ष धेरै ठूलो भएको छ। आदि सनातन देवी देवता धर्म नै प्राय लोप भएको छ। हामी नै देवी देवता धर्ममा थियौँ, सतोप्रधान थियौँ। अब त्यो धर्म नै तमोप्रधान भएको छ। अब फेरि सतोप्रधान बन्नु छ र बन्नको लागि नै हामीले पढिरहेका छौँ। बाबा हामी बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि अहिले बाबाको पढाइद्वारा पुनः फेरि हामी तमो प्रधानबाट सतो प्रधान बन्नु र अरूलाई पनि बनाउनु छ। त्यसको लागि नै निरन्तर हामी पढिरहेका छौँ। जति पढ्छौँ पढाउँछौँ त्यति धेरैको कल्याण हुन्छ। जति हामी बच्चाहरूले स्वयंको कल्याण गर्छौँ त्यति स्वतः धेरैको कल्याण हुनेछ। धेरै प्यारले सम्झाउनु छ, हवाई जहाजबाट पर्चा खसाल्नु छ, त्यसमा पनि यही सम्झाउनु छ। हामीले जन्म जन्मान्तर भक्ति गर्दै आएका छौँ। गीता पढ्नु पनि भक्ति हो। यस्तो होइन गीता पढ्नाले केही मनुष्यबाट देवता बन्छन्। ड्रामा अनुसार जब बाबा आउनुहुन्छ तब सत्वप्रधान बन्ने युक्ति बताउनुहुन्छ, त्यसपछि सत्वप्रधान पद मिल्छ। तिमीलाई थाहा छ यस पढाइबाट हामीले यो बन्नेवाला छौँ। यो हो ईश्वरीय पाठशाला। भगवानले पढाएर तिमीलाई नरबाट नारायण बनाउनुहुन्छ। जब हामी सतोप्रधान थियौँ तब स्वर्ग थियो, जब तमोप्रधान बन्यौँ तब नर्क भयो। फेरि चक्र फिर्नु छ। बाबा नै आएर मनुष्यबाट देवता विश्वको मालिक बनाउने पुरुषार्थ गराउनुहुन्छ। बाबालाई याद गर्नु छ र दैवी गुण धारण गर्नु छ। बाबाले जुन पुरुषार्थ गराउने मेहनत त आफ्नो तर्फबाट गर्नुहुन्छ, तर अब हामी बच्चाहरूले पनि बाबालाई याद गर्नु छ, साथै ज्ञानलाई धारण गर्दै आफूमा दैवी गुण पनि धारण गर्नु छ। लडाईँ झगडा गर्नु हुँदैन। देवताहरू कहिल्यै लडाईँ झगडा गर्दैनन्। तिमी पनि त्यस्तै बन्नु छ। तिमी नै त्यस्तै सर्वगुण सम्पन्न थियौ, फेरि श्रीमत अनुसार बन्नु छ। आफैसँग सोध्नु छ, मलाई कति खुसी छ, कहाँसम्म निश्चय छ, यो त सारा दिन याद रहनु पर्छ। कतिसम्म हामी खुसीमा रहन्छौँ, कतिसम्म हरेक कुरामा हाम्रो निश्चय रहन्छ, यो सारा दिन याद रहनुपर्छ, टेन्सनमा राख्नु छ। बा भन्नुहुन्छ, तर माया यस्तो छ जसले भुलाइदिन्छ। तिमीलाई थाहा छ बाबाको साथमा हामी विश्व सेवाधारी हौँ। बाबा पनि बेहदको सेवाधारी हुनुहुन्छ भने हामी पनि बाबाको साथमा विश्व सेवाधारी हौँ। पहिला तिमीले हदको पढाइ पढ्थ्यौ, अब बेहदको पढाइ बेहदको बाबाद्वारा पढ्छौ। यो पुरानो शरीर हो जसलाई आफ्नो समयमा छुट्नु छ, आफै छुट्दैन। हामीले खुसी साथ यस शरीरलाई छोडौँ। हामी यस फोहोरी शरीरलाई छोडेर पुरानो दुनियाँलाई पनि छोडेर खुसीले जान्छौँ। कुनै विशेष दिन छ भने खुसीले नयाँ कपडा पहिरन्छन् नि। यहाँ तिमीलाई थाहा छ हामीलाई नयाँ दुनियाँमा नयाँ शरीर मिल्छ। हामीलाई एउटै फिक्र छ, पावन बन्ने।
अरू सबै फिक्रबाट हामी मुक्त हुन्छौँ। बाबाले हामी बच्चाहरूलाई अरू सबै फिक्रबाट एकदम बेफिक्र बनाइसक्नु भएको छ, फिक्रबाट मुक्त बनाउनु भएको छ भने मात्र एउटै फिक्र छ कि कसरी आत्मालाई सतोप्रधान बनाउने, पावन बनाउने भन्ने। यो सबै खत्तम हुनु छ। फिक्र के को लागि गर्ने? आधा कल्प हामी भक्ति मार्गमा फिक्रमा रह्यौँ, फेरि आधा कल्प कुनै फिक्र रहने छैन। आधा कल्प अर्थात् सतयुग त्रेताभरि नै कुनै पनि फिक्र रहने छैन। बाँकी थोरै समय छ, पावन बन्ने थोरै फिक्र छ, फेरि कुनै पनि फिक्र रहने छैन। अहिलेको समयमा सबै कुराबाट मुक्त गराउँदै बाबाले अब थोरै फिक्र गर, त्यो हो पावन बन्ने भन्नुहुन्छ बाबा। बाँकी त त्यसपछि फेरि कुनै पनि फिक्र रहने छैन। यो सुख दुःखको खेल हो। सत्ययुगमा हुन्छ सुख, कलियुगमा हुन्छ दुःख। बाबाले सम्झाउनु भएको छ। तिमीले सोध्न सक्छौ, सत्ययुग सुखधामको निवासी हुनुहुन्छ वा कलियुग दुःखधामको? यसरी तिमीले नयाँ नयाँ कुरा सुनाउँछौ। अवश्य भन्ने छन्, अहिले दुःखधाम निवासी हौँ। धेरै प्यारले सोध्नु छ, जसले गर्दा हामी कहाँका निवासी हौँ भन्ने कुरा उनीहरू आफैले बुझ्छन्। भन्ने छन्, यिनीहरूको प्रश्न सोध्ने युक्ति त बडो राम्रो छ। चाहे जतिसुकै ठुलो मानिस वा धनवान भए पनि हुन् त नर्कवासी नै। स्वर्ग त नयाँ दुनियाँलाई भनिन्छ। अहिले कलयुग पुरानो दुनियाँ हो। यी प्रश्नहरू धेरै राम्रा छन्। सिँढीमा पनि धेरै स्पष्ट छ। तपाई सुखधाममा हुनुहुन्छ वा दुःखधाममा हुनुहुन्छ? यो नर्क हो वा स्वर्ग? देवता हुनुहुन्छ वा असुर? यो सोध्नु छ। अवश्य पनि सत्ययुगलाई दैवी दुनियाँ भनिन्छ, कलियुगलाई नर्क रावण राज्य भनिन्छ। सोध्नु छ, सत्ययुग स्वर्ग दैवी दुनियाँको निवासी हुनुहुन्छ वा कलियुग रावण राज्यको निवासी हुनुहुन्छ? जतिसुकै धनवान भए पनि निवासी कहाँका हुन्? अहिले तिमीमा ज्ञान आएको छ। पहिला यी कुरा ख्यालमा पनि थिएनन्। अहिले तिमीले जान्दछौ हामी सङ्गममा छौँ। जो कलियुगमा छन् उनीहरू पतित नर्कवासी छन्, फेरि पावन बन्नु छ। त्यसैले त पुकार्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। दुनियाँ अहिले पतित भएकै कारणले गर्दा नै पतितलाई पावन बनाउनेवालालाई पुकार्छन्। यो पनि सम्झाउनु छ, तिमीसँग कति धेरै मनुष्य आउँछन्, फेरि पनि करोडौँमा कोही निस्कन्छन्। म जे हुँ, जस्तो हुँ, जे सिकाउँछु त्यसमा कोही बिरलै चल्छन्। प्रभात फेरीमा पनि यही देखाऊ, हामी यस पढाइबाट स्वर्गवासी बनिरहेका छौँ। सत्ययुग, त्रेता, द्वापर, कलियुग यो चक्र फिर्छ नि। तिम्रो बुद्धिमा सारा चक्र छ। फेरि तिमी सुखधाम शान्तिधामको मालिक बन्छौ। सुखधाममा दुःखको नाम पनि हुँदैन। यदि पुरा पढेनौ भने पद पनि सानो पाउनेछौ। यो त साधारण कुरा हो। त्यसैले बेहदको पढाइ पढेर बेहदको वर्षा लिइहाल। केवल आफूलाई आत्मा सम्झेर बेहदको बाबालाई याद गर्नु छ। बाबा धेरै मिठो हुनुहुन्छ। उहाँको निर्देशन छ, देहसहित देहका सबै बन्धनलाई खत्तम गर। आत्मा त अविनाशी छ। अहिले भर्खरै शरीर लियो, अहिले भर्खरै छोड्यो, बेर कहाँ लाग्छ र? यस समयमा त दिन प्रतिदिन सबै तमोप्रधान बन्दै जान्छन्। दुनियाँ तमोप्रधान भएकोले गर्दा चाहे सतोप्रधान आत्मा भर्खरै परमधामबाट आएको भए तापनि बाबा भन्छ भर्खरै फेरि तमोप्रधान पनि बन्दै जान्छन्। जब हामी सतोप्रधान थियौँ त्यति बेला हाम्रो आयु लामो थियो, हामी धेरै कम थियौँ, अर्को कुनै धर्म थिएन। तिम्रो आयु अहिलेको पुरुषार्थले नै बढ्छ। जति याद गर्नेछौ त्यति तिम्रो आयु बढ्छ। जब तिमी सतोप्रधान थियौ तब तिम्रो आयु धेरै लामो थियो। फेरि जति तल उत्रिँदै गयो त्यति आयु घट्दै गयो। रजोमा आयो अनि आयु कम भयो, तमोमा आयो त्यसपछि त अझै कम भयो। जसरी नार अर्थात् कुवाबाट पानी निकाल्ने एक तरिकाको उदाहरण छ, त्यसमा डब्बा भर्छन् अनि खाली हुँदै जान्छ। यो पनि बेहदको नार हो। तिमीले अहिले भरिरहेका छौ, भर्दा भर्दै पुरा भरिनेछ अनि फेरि बिस्तारै बिस्तारै खाली हुनेछौ। यसको तुलना ब्याट्रीसँग पनि गरिन्छ। अहिले हामी सत्व प्रधान बनेर जान्छौँ, फेरि 84 जन्म लिन्छौँ। आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। रावण राज्यमा सबैलाई नर्कवासी भनिन्छ। पछि जो आउँछन् उनीहरू नर्कमा नै आउँछन्। पहिला तिमी स्वर्गमा जान्छौ। बाबाबाट यो भक्तिको फल मिल्छ। बुझिन्छ यिनले धेरै भक्ति गरेका छन्, त्यसैले ज्ञान पनि लिन्छन्। जसले ज्ञानलाई सहजै स्वीकारेको हुन्छ, सहजै ज्ञानमा निश्चय जसले राख्छ, अवश्य पनि बुझिन्छ कि यिनले त धेरै भक्ति गरेका छन्, त्यसैले ज्ञान पनि लिन्छन्। यो सबै रहस्य तिमीलाई बाबाले सम्झाउनु भएको छ। तिमीले फेरि अरूलाई सम्झाउनु छ। मनुष्यहरूले अनेक प्रकारका पाप नै पाप गरेका छन्। अब बाबा आउनु भएको छ, तिमीलाई ज्ञान दिइरहनु भएको छ। बाबा जब आउनुहुन्छ तब आएर पढाउनुहुन्छ। यति समय त थाहै थिएन, पाप आत्मा बन्दै गयौँ। पुण्य आत्मा कसरी बन्छन्, फेरि पाप आत्मा कसरी बन्छन्? सत्ययुगका निवासी को हुन्, कलयुगका निवासी को हुन्, केही पनि थाहा थिएन। अहिले बाबाले सम्झाउनु भएको छ। बाबालाई ज्योति पनि भनिन्छ। उहाँमा लाइट पनि छ र माइट पनि छ। बाबा हुनुहुन्छ ज्योति स्वरूप। त ज्योति अर्थात् रूपमा मात्रै ज्योति नभएर बाबामा ज्ञानको प्रकाश पनि भरिएको छ, साथै शक्ति स्वरूप पनि हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ। त्यसैले भनिन्छ उहाँमा लाइट पनि छ र माइट पनि छ। लाइटमा आउँछौँ अर्थात् जाग्छौँ अनि माइट आउँछ। तिम्रो आयु पनि लामो हुन्छ। तिमीलाई त्यहाँ कालले खान सक्दैन। खुसीले एक शरीर छोडेर अर्को लिन्छौ। दुःखको कुनै कुरा हुँदैन। जसरी एक खेल हुन्छ, सर्पको उदाहरण दिनुहुन्छ बाबा। तिमीले सत्ययुगदेखि लिएर कलियुगसम्म पाठ खेलेका छौ। यो बुद्धिमा बसेको छ। बाबा तिम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। बाबा स्वयं भगवान हामी आत्माको पिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ भने परम सद्गुरु पनि हुनुहुन्छ। यो केवल बच्चाहरूलाई नै नम्बरवार पुरुषार्थ अनुसार थाहा छ। जति पुरुषार्थमा अगाडि बढ्दैछौँ त्यति निश्चयको साथ हामीलाई यो कुराहरू बाबाले जुन बताउनुहुन्छ यसमा निश्चय पनि बढ्दै जान्छ र अनुभव पनि गर्दै जान्छौँ। पुनर्जन्मलाई पनि तिमीले जानेका छौ। तिमीले कति जन्म लिन्छौ? ब्राह्मण धर्ममा तिमी कति जन्म लिन्छौ? बाबा प्रश्न सोध्नुभयो, उत्तर आउँछ एक जन्म। कसैले 2-3 जन्म पनि लिन्छन्। सम्झ कसैले शरीर छोड्छ, उसले ब्राह्मणपनको संस्कार लिएर जान्छ। संस्कार ब्राह्मणपनको हुनाले फेरि पनि सच्चा सच्चा ब्राह्मण कुलमा आउँछ।
ब्राह्मण कुलका आत्माहरूको त वृद्धि भइरहन्छ। ब्राह्मण कुलको संस्कार त लिएर जान्छन् नि। केही हिसाब किताब छ भने 2-3 जन्म पनि लिन सक्छन्। एउटा शरीर छोडेर अर्को लिन्छन्। आत्मा ब्राह्मण कुलबाट दैवी कुलमा जान्छ। शरीरको त कुरा छैन। अब तिमी बाबाको बनेका छौ, तिमी ईश्वरीय सन्तान हौ, फेरि प्रजापिता ब्रह्माका पनि सन्तान हौ। हामी बच्चाहरूको एक त पारलौकिक पिता स्वयं शिव बाबा हुनुहुन्छ भने अलौकिक पिता फेरि प्रजापिता ब्रह्मा हुनुहुन्छ भने हामी दुवैको सन्तान भयौँ। तिम्रो अरू कुनै सम्बन्ध छैन। बेहदको बाबाको बन्नु कुनै कम कुरा हो र? तिमी सुखधामको मालिक बन्छौ। केवल बडा बाबालाई तिमीले चिन्यौ भने पनि तिम्रो बेडा पार हुन्छ। त्यो पिता परमात्मालाई जब चिन्छौ भने उहाँलाई चिने पश्चात नै बाबा हुन्छ जीवनको बेडा पार हुनेछ। अच्छा, मीठे मीठे सिकेलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, आफूले आफैसँग सोध। 1 नम्बरमा मलाई कहाँसम्म खुसी हुन्छ? सर्वगुण सम्पन्न थियौँ, अब श्रीमतमा फेरि बन्नु छ, यो निश्चय कहाँसम्म छ? 3 नम्बरमा म सतोप्रधान कहाँसम्म बनेको छु? दिनरात सतोप्रधान पावन बन्ने चिन्ता रहन्छ। यी प्रश्नहरू आफैले आफैसँग सोध्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, बेहदका बाबाको साथमा विश्वको सेवा गर्नु छ। बेहदको पढाइ पढ्नु र पढाउनु छ। देहसहित जति पनि बन्धन छन् तिनीहरूलाई बाबाको यादले समाप्त गर्नु छ। बाबा धारणा 2 मा हामीलाई सम्झाउनुहुन्छ कि बेहदको बाबाको साथमा हामी बच्चाहरू पनि विश्व सेवाधारी आत्मा हौँ, यो याद राख्नु छ। बेहदको पढाइ पढ्नु साथसाथै पढाउनु पनि छ। देहसहित जति पनि आफ्नो देहको बन्धनहरू छ, सम्बन्धको बन्धनहरू छ, कर्मको बन्धन छ, यो सबैलाई बाबाको यादद्वारा नै समाप्त गर्नु छ। वरदान बाबा हामी बच्चाहरूलाई दिनुहुन्छ, मालिकपनको स्मृतिद्वारा मन मनाभवको स्थिति बनाउने मास्टर सर्वशक्तिवान भव। मालिकपनको स्मृतिद्वारा मन मनाभवको स्थिति बनाउने मास्टर सर्वशक्तिवान भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सधैँ यही स्मृति इमर्स रूपमा रहोस्, म आत्मा गराउने वाला हुँ, मालिक हुँ, विशेष आत्मा मास्टर सर्वशक्तिवान हुँ। यस मालिकपनको स्मृतिबाट मन, बुद्धि र संस्कार आफ्नो नियन्त्रणमा रहनेछ। म अलग हुँ, मालिक हुँ। यस स्मृतिबाट मन मनाभवको स्थिति सहज बन्छ। यही अलग हुने अभ्यासले कर्मातीत बनाउनेछ। यसरी बाबाले हामी बच्चाहरूलाई लक्ष्य दिनुभएको छ कर्मातीत अवस्था प्राप्त गर्नको लागि। त्यस्तै बाबा भन्नुहुन्छ आज वरदानमा कि मास्टर सर्वशक्तिवान बन्नको लागि सबैभन्दा पहिला त मालिकपनको स्मृतिद्वारा मनमनाभवको स्थिति बनाउनु छ। त यसरी सदैव स्मृति रहोस् कि म आत्मा गराउनेवाला हुँ, मालिक हुँ, विशेष आत्मा हुँ, मास्टर सर्वशक्तिवान हुँ। त यो मालिकपनको स्मृतिबाट नै मन, बुद्धि र संस्कार आफ्नो नियन्त्रणमा रहनेछ। त जब सूक्ष्म यो शक्तिहरू नियन्त्रणमा हुन्छ भने स्वतः नै कर्मेन्द्रियहरू पनि नियन्त्रणमा हुनेछ। तब नै हामी सहज रूपमा कर्मातीत अवस्थामा पुग्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, ग्लानी वा विघ्नलाई सहन गर्नु वा समाहित गर्नु अर्थात् आफ्नो राजधानी निश्चित गर्नु।
ग्लानि वा विघ्नलाई सहन गर्नु र समाहित गर्नु अर्थात् आफ्नो राजधानी निश्चित गर्नु। ओम शान्ति।